यहाँ म आज दावा स्थित यहाँ हाम्रो पाजुले लगाउनु भएको अकबरे खोर्सानी खेती, अकबरे खोर्सानीको खेती यहाँ देखाउन गइरहेको छु म। यहाँ एउटा गरामा, यहाँ तलतिर अरू, यो अर्को एउटा सानो गरा, यो चाहिँ सुन्तलाको बिरुवा पनि रहेनछ, लाउनु पर्नेछ। अनि यहाँ अर्को गरामा यसरी चाहिँ नि खोर्सानीको बिरुवा लगाउनु भएको छ, यो परसम्म छ। अब म तल्लो बारीको पनि देखाउँछु है त। यहाँ तल्लो घरको काकाहरूले पनि लगाउनु भएछ, टन्नै लगाउनु भएछ। यता पनि लगाउनु भएछ टन्नै, ठुल्ठुलो बिरुवा बनाइसक्नु भएछ। यहाँ सुन्तला बारीभित्र लगाउनु भएछ। यहाँ त ठुल्ठुलो बिरुवा बनाइसक्नु भएछ। कति राम्रो देखिन्छ, तर यहाँ मेहनत थोरै छ, थुप्रो मेहनत छ, लगानी छ। यहाँ अर्को हाम्रो तल्लो बारीमा पनि यसरी लगाउनु भएको छ। म यहाँ देखाउँछु। देखाउँछु है त। यहाँ अलिक किन माटो नराम्रो पऱ्यो कि हामीले सुन्तलाको बिरुवा पनि लगाएको छौँ। यहाँ सुन्तला पनि छ। ल यहाँनिर एउटा बिरुवा त ठुलो भइसकेको छ सुन्तलाको। यो एउटा सानो गरा थियो, यसमा पनि हामीले दुई बोट बिरुवा सुन्तलाको यहाँ एउटा छ, यहाँ एउटा लगाइदिएको छौँ सुन्तलाको बिरुवा। अब यहाँबाटको भ्यू यस्तो गजब देखिन्छ यो खोर्सानीको बिरुवा, ओहो यस्तो दामी देखिन्छ। ल यहाँको पनि बिरुवा एकदम आसलाग्दो भएछ, राम्रो भएछ। यहाँ हामीले लगभग 80 बोट जति सुन्तलाको बिरुवा लगाएको छौँ यो तिनवटा गरामा गरेर। यो गरामा चाहिँ सुरुमा लाउनु भएको क्या हो। यहाँ चाहिँ एकदम राम्रो देखियो। यहाँ टुप्पा पनि चिमटिसक्नु भएको रहेछ। यहाँ टुप्पा चिमटेपछि चाहिँ खोर्सानीको अब यहाँ टुप्पा चिमटिसकेपछि चाहिँ झाँगेर आउँछ अरे, त्यही भएर टुप्पा चिमटिसक्नु भएछ। यहाँको चाहिँ एकदम राम्रो भएछ है बिरुवा। ल यहाँको अलिकति अगाडि रोप्नु भएकोले होला बिरुवा यहाँको एकदम राम्रो भएछ, राम्रो भएछ। यहाँ हामीले यो गरामा मात्रै 35 बोट सुन्तलाको बिरुवा लगाएको छौँ। अब यहाँ सुन्तलाको बिरुवा सँगसँगै खोर्सानी पनि यहाँ गजब तरिकाले फल्नेवाला छ। म पछि फलिसकेपछि पनि भिडियोहरू देखाउने छु। मम्मीले यहाँ धानको बिउ पनि राखिसक्नु भएछ।
ए मम्मीले आली पनि काटिसक्नु भएछ, खेत पनि जोताइसक्नु भएछ, धानको बिउ राख्नु भएछ। ल यहाँ चाहिँ अलिअलि मेहनत यत्तिको भयो भने चाहिँ मेहनत गरेको पनि ठिकै हुन्छ, राम्रो भएछ यहाँ। ल अहिलेलाई मैले यति नै देखाएँ है त। यहाँनिर बिउ राख्नु भएको छ मम्मीले,